ल, यहाँनिर ए नम्बरमा हेर्नु है, गिभेन हेर्नु ल, ए नम्बरको होइन, गिभेन सिधै गिभेन हेरौँ। गिभेन चाहिँ के के छ त भने XYZ Private Limited is contemplating to purchase new machine for purchase cost होइन, यो पर्चेस प्राइस कति हो यसको? 1 लाख रुपियाँ है। इन्स्टलेसन प्राइस पनि भनिदिएको छ, इन्स्टलेसन कस्ट कति भनेको छ? इन्स्टलेसन कस्ट 20,000। अनि यहाँनिर के भनेको छ भने it will need another rupees 20,000 for working capital अरे। यो के होला भन्नु त? यो भनेको increase in working capital हो है। यो कति भनेको छ? यो पनि 20,000। The machine is cost effective, it will save annually rupees कति भनेको छ? 40,000 है। एनुअल सेभिङ यो भनेको चाहिँ कति हुन्छ त भने रुपिज 40,000 है। अब यो एनुअल सेभिङको बारेमा अलिकति म तपाईँहरूलाई जानकारी गराइदिउँ होइन। यहाँनिर लेखेको छ कि छैन हेरौँ है त, मैले लेखेँ जस्तो चाहिँ लाग्छ। ल यहाँ छ, यहाँनिर हेर्नु है त, यो पोइन्टमा यहाँबाट हेर्नु त, यहाँ तल यो पोइन्ट होइन, जस्तै सिएफबिटी भनेको क्यास फ्लो बिफोर ट्याक्स है। के भनेको छ एउटा क्यास फ्लो बिफोर ट्याक्स भनेको सिएफबिटी। अनि त्यसपछि बी नम्बरमा के भनेको छ? बी नम्बरमा चाहिँ एनुअल सेभिङ भनेको छ। अनि सी नम्बरमा चाहिँ यो इन्क्रिज इन सेल्स है, इन्क्रिज इन सेल्स यसमा चाहिँ हामीले प्लस गर्नुपर्छ के भन्दाखेरि डिक्रिज इन एक्सपेन्सेस है। अथवा के भन्छ त भने अथवा increase in sales minus increase in expenses। तपाईहरूलाई क्वेसनमा यसरी भनिदिएको छ केही कुराहरू होइन, जस्तै इन्क्रिज इन सेल्स दिएको हुनसक्छ, डिक्रिज इन एक्सपेन्सेस छ भने यो दुईटालाई जोड्ने, यो दुईटालाई जोड्नुपर्छ। इन्क्रिज इन सेल्स दिएको छ, इन्क्रिज इन एक्सपेन्सेस दिएको छ भने इन्क्रिज इन सेल्सबाट हामीले इन्क्रिज इन एक्सपेन्सेस घटाउनु पर्यो। अथवा क्वेसनले एनुअल सेभिङ भनिदिएको छ, अहिले जस्तै अहिलेको क्वेसनमा के भनेको छ? अहिलेको क्वेसनमा एनुअल सेभिङ भनिदिएको छ। अब कहिलेकाहीँ क्वेसनले क्यास फ्लो बिफोर ट्याक्स पनि भनिदिन्छ। अब यसरी यो चारवटा पोइन्टहरू कुनै पनि तपाईँहरूलाई भनौँ भने यसलाई चाहिँ तपाईँहरूले इबिडिटी हो भनेर बुझ्नु पर्यो है। यो कुराहरू चाहिँ इबिडिटी भनेको के हो? अर्निङ, हजुर, earning before depreciation and tax है। क्वेसनले यसरी दिएछ भने क्या, मैले भनेको जस्तै क्यास फ्लो बिफोर ट्याक्स भनेर सिएफबिटी भनेर लेख्थ्यो, अथवा एनुअल सेभिङ भनेर भन्यो होइन, अथवा इन्क्रिज इन सेल्स दिएको छ र डिक्रिज इन एक्सपेन्सेस दिएको छ भने यो दुईटालाई जोड्ने, यो दुईटालाई जोडेर जुन भ्यालु आउँछ त्यो भ्यालु। अनि यदि इन्क्रिज इन सेल्स दिएको छ र इन्क्रिज इन एक्सपेन्सेस दिएको छ भने इन्क्रिज इन सेल्सबाट इन्क्रिज इन एक्सपेन्सेस घटायो भने हाम्रो इबिडिटी आउँछ है भनेको है। अब यो चारवटा पोइन्ट टिप्नुभयो तपाईँहरूले? दिनेश टिप्नुभयो? अरूले पनि टिप्यो? ए यो चारवटा पोइन्ट याद हुनसक्छ है, क्वेसनले जसरी पनि घुमाउन सक्छ तपाईँहरूलाई। सारेको हो यो चारवटा? ल गुड। त्यसो भए हामीलाई यहाँ क्वेसनले के भनिदिएको छ हेर्नु त, यहाँनिर सेभ एनुअली भनिदिएको छ 40,000 रुपिस। यो के हो त? यो के हो ल भन्नु त? इबिडिटी, यो भनेको इबिडिटी हो। त्यसो भए हो, यसरी थाहा पाउनु पर्यो क्या, त्यही भएर त्यो माथि चारवटा पोइन्ट त्यही भएर लेखिदिएको मैले है त। बुझेछ नि कुरा यहाँसम्म होइन? अब त्यसपछि के भनेको छ भने the economic life of the machine is 5 year अरे। लाइफ अफ मेसिन कति छ? यो भनेको 5 इयर छ र यो कुन क्लासभित्र पर्छ भन्दाखेरि 3 year life class है, 3 इयर लाइफ क्लासभित्र पर्छ यो। अब यहाँनिर यो 3 इयर लाइफ क्लास किन हेर्नुपर्छ भने नि, जुन क्लासमा पर्छ त्यो क्लासको चाहिँ डेप्रिसिएसन राख्नुपर्छ हामीले। जस्तै हेर्नु यहाँनिर यो भनेको 3 इयर छ, यहाँ 5 इयर लेखिदिएको छ, यहाँ 7 इयर भनेको छ, यहाँ 10 इयर भनेको छ, यहाँ 15 इयर भनेको छ, यहाँ 20 इयर भनेको छ। अब यो 3 इयर, 5 इयर, 7 इयर भनेको लाइफ अफ the machine होइन, यो होइन है, यो होइन, यो कुन क्लासभित्र पर्छ भनेर क्वेसनले भनिदिएको हुन्छ। जस्तै 3 इयर भनेको छ भने हाम्रो क्वेसनमा 3 इयर भनिदिएको छ भने हामीले कुन कोलम हेर्नु पर्यो यहाँनिर? कुन कोलम हेर्नु पर्यो? 3 इयर हेर्नु पर्यो कि 5 इयर हेर्ने? यहाँ त 5 इयर छ सर। हो। क्वेसनमा छ होइन यो 3 इयर भनेर। यो लाइफ अफ the मेसिनलाई हेर्ने होइन है, लाइफ अफ the मेसिनलाई हेर्न थाल्नुभयो भने बिग्रिन्छ हिसाब। तपाईँहरूले कुन क्लासभित्र पर्छ त्यो क्लासको चाहिँ रेट राख्नुपर्छ भनेको 3 इयर क्लास राख्नुपर्छ है त। अहिले म गर्दाखेरि देखाउँछु। यहाँसम्म कुरा क्लियर छ नि होइन? The machine will have rupees 10,000 salvage value अरे। यसको चाहिँ क्यास स्याल्भेज भ्यालु कति हुने रहेछ त भन्दाखेरि यहाँ हेर्नु है, cash salvage value is equals to rupees 10,000 है त। मार्जिनल ट्याक्स रेट भनिदिएको छ, ट्याक्स रेट कति पर्सेन्ट छ? Tax rate is equals to 20% ल है। अब यो सबै गिभेन लेखेर भ्यायौँ हामीले, जति डाटा छ अब योभन्दा बाहेक छैन यहाँनिर केही पनि, यति हो लेखिदिएको यहाँनिर है। अब हामीले ए नम्बरमा के निकाल्नुपर्छ? इनिसियल इन्भेस्टमेन्ट निकाल्नु भनेको छ, हो कि ए नम्बरमा? ल यहाँ क्वेसन पनि हेर्नु, ए नम्बरमा के भनेको छ? इनिसियल इन्भेस्टमेन्ट निकाल्नु अरे है। ए नम्बरमा हामीलाई त्यही भनेको छ। अब ए नम्बरमा हामीले इनिसियल इन्भेस्टमेन्ट निकाल्दाखेरि के के लेख्नुपर्छ ल भन्नु त? पर्चेज प्राइस कति लेख्नु पर्यो? 1 लाख। इन्स्टलेसन कस्ट कति राख्नु पर्यो यो? 20,000 होइन। अनि increase in working capital यो कति हुन्छ? 20,000। अरू के राख्ने हो यहाँनिर? अरू के राख्नु पर्छ? होइन। अब यहाँबाट हामीले यो कति आउँछ? यो हाम्रो इनिसियल इन्भेस्टमेन्ट कति आउँछ यो? 1 लाख हो, 1,40,000। यो हाम्रो CF0 हो है, यो हाम्रो CF0। अब बी नम्बरमा हामीलाई के भनेको छ हेर्नु त। बी नम्बरमा चाहिँ हामीलाई what will be annual depreciation of the propose plan भनेर भनेको छ। ल यहाँसम्म सार्नुहोस् पहिला। बी नम्बरमा क्यालकुलेसन अफ डेप्रिसिएसन है त। अब यो क्यालकुलेसन अफ डेप्रिसिएसनमा चाहिँ तपाईँहरूले इयर भनेर लेख्नु फर्स्टमा। यहाँ हेर्नु है, यो टेबल अनुसार गर्नुपर्छ हामीले। यो 3 इयरमा पर्छ भन्नुभएको छ नि तपाईँहरूले होइन। इयर 1 2 3 यो चाहिँ हाम्रो लाइफ अफ the machine लेख्ने है यहाँनिर। 4 कति छ लाइफ अफ the machine? यो इयर भनेको इयर भनेको चाहिँ यहाँनिर हामीले लाइफ अफ मेसिन जति हुन्छ त्यति वर्षको लेख्छौँ है। कति हुन्छ यो? हेलो सुधाले कता बोल्न थाल्यो? यो मैले के भन्दैछु भने यहाँनिर इयर लेख्दाखेरि हामीले लाइफ अफ the machine जति वर्षको हुन्छ नि त्यति वर्षको लेख्नुपर्छ। यहाँनिर हाम्रो 5 इयर छ भने 5 इयर लेख्नुपर्छ है। अनि त्यसपछि आउँछ हाम्रो रिकभरी रेट आउँछ है। यहाँनिर चाहिँ हामीले यसलाई चाहिँ हामीले रिकभरी रेट भन्छौँ। यहाँबाट पनि हेर्न सकिन्छ, रिकभरी इयर भनेको छ भने यो रेटहरू जुन दिएको छ नि यो भनेको चाहिँ रिकभरी रेट हो है। पहिलो वर्षमा कति छ हेर्नु त, यहाँनिर पहिलो वर्षमा 33.33 यो पर्सेन्टेज हो है, यो 33.33% हो यो। त्यसपछि कति छ 44.45%, त्यसो भए 14.81%, अनि छ 7.41% होइन। अनि यो लास्टमा त लास्ट इयरमा त केही पनि छैन भनेपछि यहाँ हामीले ड्यास राखिदिन्छौँ। यो 100 छ त सर भन्नु होला तपाईँहरूले, यो 100 भनेको चाहिँ यो जोडेर आएको है, यो सबै यो रेट चाहिँ यहाँसम्म मात्रै हो, 4 वर्षको मात्रै रेट हो। यो तलको जुन 5 इयरमा 100 भनेर लेखेको छ यो भनेको चाहिँ 4 वर्षको पैसा जोडिसकेर आएको यो सबै डेप्रिसिएसन 100% गइसक्यो भन्न खोजेको यो है त। बुझ्यो कुरा? यो 100%मा जाने होइन। जस्तै यहाँनिर हेर्नु त 5 इयरमा यो तपाईँले यो माथिको सबै जोड्नुभयो भने यो भनेको यो जोडेर आएको भ्यालु चाहिँ 100% हो क्या। अब यहाँनिर हेर्नु होइन, यो भइसकेपछि अब हामीले अमाउन्ट लेख्नुपर्छ यहाँनिर, डेप्रिसिएसन अमाउन्ट। यो मैले अब यो टेबललाई हटाइदिएँ ल, अहिले यसको काम छैन यति भइसकेपछि। अब यहाँनिर हुन्छ हाम्रो डेप्रिसिएसन अमाउन्ट। यो के हुन्छ त भन्दाखेरि हाम्रो पर्चेस प्राइस भनेको दुईवटा चिज हेर्नु है, हामीले पर्चेस प्राइस पनि हाल्नुपर्छ, इन्स्टलेसन एसएलएम मेथडमा जे गरेको छ नि हामीले त्यही गर्नुपर्छ। यहाँ पनि माथि जोडेको चाहिँ के थियो त भन्दाखेरि पर्चेस प्राइस र इन्स्टलेसन कस्ट जोड्दाखेरि कति हुन्छ यो? यो भनेको 1,20,000, 1,20,000 इन्टु रिकभरी रेट गर्ने हामीले है। 1,20,000 इन्टु के गर्नु पर्यो? Recovery rate. यो भनेको कति आउँछ त भने 1,20,000 इन्टु 33.33 गऱ्यो भने कति आउँछ? 1,20,000 इन्टु 33.33, 1,20,000 इन्टु 0.3, यो भनेको 39996 हुन्छ है। यो 1,20,000 इन्टु 44.45% यो भनेको 53340 हुन्छ यो। त्यसपछि भनेको 1,20,000 इन्टु 14.81, 1,20,000 इन्टु 14.81% यो भनेको 17772 है। 1,20,000 इन्टु 7.41% यो भनेको 8892। यो लास्ट इयरमा केही पनि हुँदैन है त। अब यो टोटल डेप्रिसिएसन यदि तपाईँहरूले निकाल्यो भने नि यो जोड्यो भने यो जम्मा भनेको 1,20,000 हुन्छ क्या, तपाईँहरूले जोडेर हेर्दा पनि हुन्छ। अब यो हाम्रो चाहिँ यो चाहिँ एनुअल डेप्रिसिएसन भयो। यो बी नम्बरको एन्सर यति नै हो। डेप्रिसिएसन कसरी क्यालकुलेट गर्ने अब होइन, थाहा भयो डेप्रिसिएसन कसरी क्यालकुलेट गर्ने एमएससिआरएसमा? थाहा भयो कि थाहा भएन? ल त्यही पनि एकचोटि मजाले हेर्नु, एक मिनटसम्म हेर्नु, केही सोध्न मन लाग्यो भने सोध्नु है, किनभने म एउटै चिज दोहोऱ्याएर सिकाउँदिनँ फेरि। अनि त्यसपछि हामी सी नम्बर गरौँला।
बहिनी, यो हामीले अर्को मेथडबाट यो एमएससिआरएस भनिदिएको छ यहाँनिर हेर्नु त। यो भनेको चाहिँ यसरी तपाईँहरूलाई यो मेसिनको चाहिँ यस्तो यस्तो फल हुन्छ भनेर यसरी भनेको छ भने यो भनेको चाहिँ एमएसिआरएसमा हुन्छ यो चाहिँ है। यो 3 year class life, 5 year class life, 7 year class life, 10 year class life, 20 year class life भनिदिएको छ भने यो चाहिँ हामीले एमएससिआरएस मेथडबाट गर्नुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ यदि क्वेसनले केही भनेन भने। तर कहिलेकाहीँ चाहिँ क्वेसनले तपाईँहरूलाई यसरी क्लास लाइफ दिएको हुन्छ अनि डेप्रिसिएसन चाहिँ चार्ज अकर्डिङ टु एसएमएल पनि भनिदिन सक्छ। त्यति बेला चाहिँ फेरि हामीले सेक्युरिटी के अरे, यो फेरि म रिस्क एन्ड रिटर्नतिर जान थालेँ है। स्ट्रेट लाइन मेथडबाट गर्नुपर्छ है त्यो बेलामा चाहिँ, बुझ्नुभयो? दुई थरीको आउने भयो। एउटा चाहिँ सेक्युरिटी, फेरि सेक्युरिटी, यो तपाईँहरूलाई सेक्युरिटी मार्केट लाइन भनेको के हो थाहा छ? एसएलएम भनेको के हो? Straight line method. यो मेथडबाट आउँछ कि त क्वेसनले तपाईँहरूलाई यो मेथडबाट गर्नु भन्छ कि त क्वेसनले तपाईँहरूलाई एमएससिआरएसबाट गर्नु भन्छ। एमएससिआरएसबाट गर्नु भनेको छ भने यसरी क्लास लाइफ क्लास भनेर तपाईँहरूलाई लेखिदिएको हुन्छ क्वेसनमा है, त्यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। अनि सेक्युरिटी मार्केट लाइनबाट गर भनेर भनेको क्वेसनमा सेक्युरिटी मार्केट लाइनबाटै गर्नु है भनेर क्वेसनले छुट क्लियरली भनिदिएको हुन्छ क्या तपाईँहरूलाई, कोही कन्फ्युजन गराउँदैन है। औ एमएससिआरएस मेथड लगाएर गर्ने है, बुझ्नुभयो? यो एसएमएल भनेको चाहिँ के हो? के हो दिनेश? पुनम? के हो पुनम यो? सेक्युरिटी मार्केट लाइन भोलि म क्वेसन सोध्छु यो रिस्क एन्ड रिटर्न च्याप्टरबाट, यो भोलि प्रिपेयर गरेर आउनु। रिस्क एन्ड रिटर्न च्याप्टर पुरै यो पुरै यो कन्स्ट्रक्ट यो के गर्ने हो मलाई थाहा छैन, यो पुरै गरेर आउनु है। ओभर। ल यहाँ हेर्नु, अब रिस्क एन्ड रिटर्न च्याप्टर पढाएको छौँ नि हामीले होइन? त्यहाँबाट क्वेसन सोध्छु मैले भोलि। भोलि 10 मिनट क्वेसन सोध्ने सेसन राखेको छु मैले, भर्खर भर्खर डिसिसन गरेँ मैले त्यो पनि। घरमा पनि पढ्नु पऱ्यो नि, घरमा नपढी हुन्छ। ल यहाँ हेर्नु है, अब सी नम्बरमा के सोधेको छ हामीलाई? What will be the operating cash flow of the project भनेको छ। यो भनेको तपाईँहरूलाई एनुअल क्यास फ्लो निकाल्नु भनेको यो चाहिँ के निकाल्नु भनेको अरे? एनुअल क्यास फ्लो निकाल्नु भनेको यो। अब यहाँनिर हेर्नु है, यहाँनिर चाहिँ हामीले पहिला हिजो अस्ति गर्दाखेरि सेल्स गर्थ्यौँ होइन, सेल्सबाट हामीले के घटाउँथ्यौँ? अपरेटिङ एक्सपेन्सेस घटाउँथ्यौँ हो क्या? त्यसपछि के आउँथ्यो हाम्रो? त्यसपछि इबिडिटी आउँथ्यो। तर अहिले त अब यो दुईटा गर्नुपर्छ हामीले, यो दुईटा गर्नै पर्दैन, किनभने क्वेसनले हामीलाई सिधै इबिडिटी भनिदिएको छ है। क्वेसनले के भनिदिएको छ हामीलाई? इबिडिटी भनिदिएको छ। पार्टिकुलर्स। अब यहाँनिर हेर्नु है, यहाँनिर चाहिँ मैले अस्ति भनेको थिएँ नि एमएससिआरएसमा चाहिँ अनइभेन क्यास फ्लो आउँछ, अनि हामीले हरेक वर्षको के गर्नुपर्छ? डिफ्रेन्ट डिफ्रेन्ट गर्नुपर्छ। यो इयर 3 भयो, यो इयर 4 भयो, अनि यो इयर 5, यसरी गर्नु पर्यो। 5 वर्षकै बनाउनु पर्छ हामीले टेबल। अब यहाँनिर मैले लेख्छु इबिडिटीबाट स्टार्ट गर्छु। इबिडिटी कति भनेको छ भन्नु त? 40,000 होइन? एनुअल सेभिङ भनेको के हो? कहाँ लेखेको छु मैले यहाँ चाहिँ? एनुअल सेभिङ भनेको कति भनेको छ? 40,000 भनेको छ। यसैलाई चाहिँ इबिडिटी मान्नु है भनेको हो क्या मैले? गुड। 40,000, 40,000, 40,000, यो सबैमा सेम हो है, यो 5 वर्षको सेम हो यो, यसमा केही फरक छैन। अब यो पछि हामीले के गर्छौँ?
डेप्रिसिएसन लेस गर्छौँ। अब पहिलो वर्षको डेप्रिसिएसन कति छ? 39996 हो क्या न? हो। अनि सेकेन्ड वर्षको हो 53340। अनि यहाँ त जिरो छ हैन, यहाँ केही पनि छैन है। अब यो घटाइसकेपछि अब यहाँ पछि के आउँछ हाम्रो अर्निङ बिफोर ट्याक्स हो क्या न? अब यो कति आउँछ, यो कति हुन्छ भाइ? 34 रुपियाँ, कति 4 रुपियाँ मात्रै हुन्छ क्या? 4 रुपियाँ मात्रै भयो। यहाँ माइनसमा आउने भयो। अब माइनस कति हुन्छ यो? 13,340 हुन्छ यो। यहाँ कति हुन्छ ल भन्नु त? यो 22,228। अनि यहाँनिर चाहिँ 108। अनि यहाँनिर यो त 40,000। अब लेस ट्याक्स, ट्याक्स रेट कति दिएको छ? 20%। यो 4को 20% भनेको कति हुन्छ? 0.8। अनि यसको कति हुन्छ ल भन्नु त? यसको 20% 13,340 इन्टु 20,000 2668। अब यो पोजिटिभ हुन्छ कि यहाँनिर नेगेटिभ हुन्छ यो भन्नु त? ल ठिक छ। अब यहाँ म अझै सिकाउँछु, यो सम्झिराख्नु ल। 2668। यहाँनिर हेर्नु है त, जस्तै यो 4 रुपियाँ थियो त यो 4 रुपियाँको ट्याक्स कति लाग्यो हामीलाई? 0.8। यसलाई हामीले माइनस गर्नुपर्छ हो किन? यसलाई हामीले के गर्छौँ? माइनस है। यसलाई के गर्ने हो हामीले दिनेश? अब यो त अलरेडी माइनसमा छ भनेपछि यसको ट्याक्स माइनसमा आउँछ कि आउँदैन? 2668। यसलाई फेरि एउटा माइनस गर्नुपर्छ कि पर्दैन हामीले? अनि यो माइनस र यो माइनस प्लस हुन्छ कि हुँदैन? हो, त्यही भएर यो चाहिँ प्लसमा हुन्छ है। 2668 भनेर लेख्छौँ, यो बाँकी चाहिँ माइनसमा हो सबै। पोजिटिभको भ्यालु यदि हाम्रो नेगेटिभमा लेख्नुपर्छ भने नेगेटिभको भ्यालु पोजिटिभमा आउँदैन, सिम्पल कुरा छ नि त। बुझ्यो कुरा? यसको कति हुन्छ ल भन्नु त मलाई? 4 कति अरे भाइ ल भन्नु त? 4 2 2 2 2 8 इन्टु 20% भनेको 4445.6 होइन? यो माइनसमा हुन्छ है, लेस गर्नु परिरहेछ हामीले। 31108 221.6, यसको 8,000 होइन? अब यो आयो ल हेर्नु है त। अब यहाँबाट यो के आयो हाम्रो अर्निङ आफ्टर ट्याक्स, यो भनेको 3.2 हुन्छ। अब यहाँनिर 13,340मा हामीले कति जोड्नु पर्यो? 2688। यो गर्दाखेरि कति हुन्छ? 10,652, यो माइनसमा हुन्छ है। योबाट हामीले यो दुईटालाई जोड्नु पर्यो नि त, यो माइनसमा छ, यो प्लसमा छ। हो है, त्यही भएर प्लस लेखेको यहाँनिर। अनि त्यसपछि 22228 माइनस 4445.6, यो भनेको चाहिँ कति लेख्नु पर्यो? 17782.4, 31108 minus, भाइ यो पोइन्टमा थियो है यहाँनिर 1.6, यो भनेको कति आउँछ? 24,886.4, यो भनेको त 32,000 हो। अब हामीले फेरि के गर्नु पर्यो? Add back depreciation, depreciation माथि जति डेप्रिसिएसन घटाएको छ त्यो जोड्नुपर्छ है। अब हामीले भनेको यहाँ कति जोड्नु पर्यो? 39996, यहाँ भनेको 53340, 17772, यो भनेको 892, यहाँ केही पनि छैन, यो जस्ताको त्यस्तो राखिदिनु यसलाई। अब यो भनेको चाहिँ कति आउँछ त? यो भनेको चाहिँ हाम्रो एनुअल क्यास फ्लो है, यो बल्ल एनुअल क्यास फ्लो आयो। अब यो भनेको कति हुन्छ? 39999.2 होइन, अनि माइनस 10,652 प्लस 53340 गर्दाखेरि यो भनेको चाहिँ 42688, 17782.4 प्लस 17772, यो गर्दाखेरि कति आयो? 3554.4, 24886.4 प्लस 8892, यो गर्दाखेरि 33778.4। अनि लास्ट इयरको कति हुन्छ? लास्ट इयरको 32,000। यसमा यति हो है त। यहाँ हामीले के गर्यौँ भने सबै कुराहरू पहिला जस्तै नै थियो, हो क्या दिनेश? अस्ति हामीले जुन क्वेसन गरेको छौँ त्यही क्वेसन जस्तो नै हो नि यो पनि, हामीले अहिले गरेको पनि। यहाँ डिफ्रेन्ट के भयो त? डिफ्रेन्ट कुरा हामीले के गर्यौँ? हो, त्यही भएर क्यास फ्लो के भयो त? क्यास फ्लो डिफ्रेन्ट आयो। अस्ति मैले तपाईँहरूलाई पढाएको कुरा चाहिँ त्यही भएर मैले याद हुनु गर्नु ल भनेको रिजन चाहिँ त्यही भएर हो क्या। ल यो इन्कम स्टेटमेन्ट हेर्नु एकचोटि होइन, अनि तपाईँहरूलाई के कन्फ्युजन छ मलाई सोध्नु। यो एकछिन हेर्नु कति छ, अझ 20 मिनट बाँकी छ, केही हतार छैन, हेर्नु त। अब डी नम्बरमा हेर्नु है त, केमा त्यस्तो कहाँ हुन्छ, त्यो हावा कुरो गरेर हुन्छ, प्राइस भनेको त्यस्तो डिस्काउन्ट हुन्छ। ल यहाँ हेर्नु है, डी नम्बरमा हेर्नु। अब डी नम्बरमा हामीलाई टर्मिनल क्यास फ्लो निकाल्नु भनेको छ है। टर्मिनल क्यास फ्लोमा के के हुन्छ ल भन्नु त, के लेख्नु पर्यो? Cash salvage value, cash book salvage value त जिरो छ होइन, यहाँ दिएको चाहिँ कुन स्याल्भेज भ्यालु हो त? क्यास स्याल्भेज भ्यालु हो। यो कति हुन्छ? यो 10,000। अनि त्यसपछि वर्किङ क्यापिटल होइन, वर्किङ क्यापिटल रिलिज भएको है यो वर्किङ क्यापिटल रिलिज कति हुन्छ? यो कति थियो? 20,000 कि कति छ यार? मैले रेकर्डिङ अन गरेँ कि गरिनँ? गरेछु ल। यो 20,000। अनि के बाँकी रह्यो अब? ट्याक्स, गुड ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ होइन, कतिमा हुन्छ ट्याक्स आउटस्ट्यान्डिङ? 10,000 माइनस 0 इन्टु कति छ ट्याक्स? 20% कि कति थियो? 20% भनेको यो कति आउँछ? 2,000। यो चाहिँ माइनसमा हुन्छ हो किन? यो गरिसकेपछि हाम्रो टर्मिनल क्यास फ्लो आयो है। टर्मिनल क्यास फ्लो कति हुन्छ यो? 28,000। यो भनेको हाम्रो टर्मिनल क्यास फ्लो हो। अब लास्ट स्टेपमा हामीले के गर्नुपर्छ? यहाँ हेर्नु त के सोधेको, should XYZ the machine if the required भनेर यति यति भनेको छ होइन। हामीले मेसिन किन्ने कि नकिन्ने त भनेर सोधेको छ क्वेसनले। डिसिजन गर्नु पर्यो। डिसिजनमा जहिले पनि एनपिभी निकाल्ने है। एनपिभी निकाल्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ, इयर 0 1 2 3 4 5। Cash flow कति छ ल भन्नु त? 5 5 5 दुईवटा हुन्छ है, 5 5 कतिवटा हुन्छ? दुईवटा। ल यहाँ भन्नु त कति हुन्छ यो क्यास फ्लो? 1,40,000। अनि 1 नम्बरकोमा इयर वानमा कति छ? 9 2। थर्डको सेकेन्डको, सरी सेकेन्डको 42668। थर्डमा यो बिग्रियो 4.4। अनि चारमा कति हुन्छ? कहाँनिर? इयर थ्रीमा 355 हुँदैन? यो हेर्नु त यहाँ कति आएको छ? कति हो यो? 33778.4, 33778.4। सार्दाखेरि अलिक विचार गरेर सार्नु है। ए 88, 88। अनि 5 वर्षको चाहिँ दुईवटा आउँछ होइन, एउटा के पनि आउँछ, एउटा 28,000 पनि आउँछ है 5 वर्षको। अब यहाँनिर हामीले के लगाउनु पर्छ? पिबिआइएफ कि PVIFA? PVI at the rate कति पर्सेन्ट? रिक्वायर्ड रेट कति भनिदिएको छ अहिले? 10%। Required rate 10%। अब यहाँनिर कति हुन्छ यो? यो जिरोको त 1 भइहाल्यो, यो भनेको 0.9091, 0.8264, त्यसपछि कति हुन्छ बबुवा? 0.7 कति आउँछ यो? 0.8264 divided by 1.1, 0.75 1.1, यो गर्दाखेरि 0.6830 divided by 0.6209। अब यहाँ कति लेख्नु पर्यो? यहाँ कसले भनेको सुधाले हो? ल गुड है, यो 5 वर्ष नै हो यो दुइटै, त्यही भएर एउटै भ्यालु राख्ने, फेरि 6 वर्षको राख्नु होला यहाँ, अनि आलु खाइन्छ फेरि। अब प्रेजेन्ट भ्यालु निकाल्ने, जोड दिने, यहाँ जे भ्यालु आउँछ त्यो के हुन्छ, यो पोजिटिभ आयो भने पोजिटिभ नै आउँछ, पोजिटिभ आयो भने एक्सेप्ट गर्ने प्रोजेक्टलाई भनेको पर्चेस गर्नुपर्छ भनेर लेख्ने। सक्छ नि यति गर्न? ल यो एन्सर गर्ने, निकाल्ने अनि मलाई पठाउने होइन यसको एन्सर। आजलाई हामी क्लास यति गर्छौँ।